Love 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 I love you. My सातो पुत्लो फ्लाइङ आफ्टर you. अङ्ग्रेजी बुझ्दिनँ, तँलाई देखेर मेरो सातो पुत्लो उड्छ भने। ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगे म भित्र छिर्न देऊ। गान्धारीले 101 सन्तान जन्माउने, हाम्रो बुढीलाई जबरजस्ती सङ्गिनी सुई लाउने, बोलो झुप्पा झुप्पा। छाती फुलाएर त यही गल्ली धाउँछस्, हामीलाई थर्काउन ग्याङ लिएर आउँछस्, हाम्रो ठिटाहरूलाई त जहिले धम्की दिन्छस्, ओइ झारपात मलाई चिन्छस्। ए हेन्समतिर आँखै नि गएन, त्यही भएर तिम्रो बे भएन।
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे यो भाग्यमा लगन त जुर्या छ, तिमी भन्दा हेन्समले कुर्या छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए गतिलोसँग के हुन्थ्यो जुरेको, के पशुपतिमा बाँदरले कुरेको,
कुरेको बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे जसलाई भेट्यो मनमुटु दिने, यही स्वभाव हो घरबार बिग्रिने, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
आज पनि फेरि अबेर भयो। मेरी प्यारी बुढी बिचरा अहिलेसम्म मलाई भात पर्खेर बसिरहेको होली। म बच्चा ट्वाकेपछि टिल्लर जाँड खिचेर हल्लेर लड्दै फुक्क मलाई ल्या। मेरो बुढी बुढी भन्ने रिसाउँछ यार, भर्खरकै तरुनी ठान्छ आफूलाई। I love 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 I love you. My सातो पुत्लो फ्लाइङ आफ्टर you. अङ्ग्रेजी बुझ्दिनँ, तँलाई देखेर मेरो सातो पुत्लो उड्छ भने। ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगे म भित्र छिर्न देऊ। जाँडभन्दा बढी मलाई तिम्रै लाग्छ पर, आधी रातमै भए पनि लड्दै आए घर। ढोका खोल न पुष्टिकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो आछिछिछिछो।
खोल्दै खोल्दैन ढोका, अझ फेरि त्यस्तै तालमा आएछ, जहिले पनि आज होइन भोलि होइन,
ढोका खोल न पुष्टिकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो आछिछिछिछिछो। ढोका खोल न पुष्टिकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो मर्न लाग्यो।
जति फकाए नि ढोका खोल्दैन। कहाँदेखि आएको, आज मात्रै होइन हिजो होइन, जहिले पनि यही रक्सी कुकुरको झोल खाएर आउने राति राति मध्यरातमा। हेर छरछिमेकमा अरू मान्छेको कति प्रगति भएको छ, कस्तो तालमा आएको, आज ढोका खोल्दै खोल्दैन, कति चिसो हुँदो रहेछ अनि बल्ल थाहा पाउनेछौ।
अब साथीभाइ भेट्दाखेरि हल्का दिने पर्यो, मैले खाएको कोदोको झोल तिमीलाई के पैगुनो गर्यो। गफ गफ गर्दै जाँदा दुई चार बोतल गयो। अब दुःख सुखको कुरा गर्दा आधा रातै भयो।
हो, जोरदार ताली। ढोका खोलन हो पुष्टिकी आमा ढोका खोलन, यो निकै प्रिय कमेडी गीतका सर्जक वरिष्ठ हास्य कलाकार आदरणीय नारद खतिवडाको यो निकै मिठो प्रस्तुतिसहित हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत संसारभरिबाट जोडिनुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। बोस्टन लोक सुशीली समूह लगायत सबैलाई हामी धेरै धन्यवाद दिन्छौँ। नारद खतिवडाज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नारद खतिवडाको दायाँ बायाँ युवराज चौलागाई र छत्र साई हुनुहुन्छ भने यता मनमाया होइबा कृष्णा बजगाई र शर्मिला श्रेष्ठ हुनुहुन्छ। माथि व्यवस्थापक प्रतिमा कणेल, अधिवक्ता प्रेक्षा कोइराला यहाँ आउनुभएको छ भने आज नारद खतिवडाले आफ्ना दुईटा छोराछोरीसहित आफ्नी अर्धाङ्गिनीलाई लिएर आउनुभएको छ। निरु खनाल, यहाँलाई हार्दिक स्वागत छ। उहाँका छोराछोरी निधि र नक्षत्रलाई पनि हार्दिक स्वागत गरे भने यहाँ डाक्टर ओम गुरुङ आउनुभएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। उतातिर वाङदी शेर्पा टासितेले भने उता नेपालको मेची महाकाली फन्को मारेर हिँड्दै हिँड्दै शेरबहादुर आचार्य गायनी आउनुभएको छ। कृष्ण गुरुङ, कृष्ण गन्धर्व, पूर्ण कणेल, त्यसै गरी रूपक गिरी र चन्द्र खड्का अनि खगेन्द्र विश्वकर्मा र आज जुजु गुरुङ, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। भूमिका बैक नवीन सिगदेल, विवेक ओली, मिलन सापकोटा, दिपेन देउवा, अमित कणेल, त्यसै गरी जीवन टन्डन लगायतको टिम बसिरहेको छ यहाँ प्रविधिमा भने माथि एमसिआरमा आज हामीलाई हाम्रा भाइहरूलाई साथ दिनको लागि निकै अग्रज साउन्ड इन्जिनियर, वरिष्ठ प्राविधिक, वरिष्ठ व्यक्तित्व प्रदीप राज उपाध्याय सर हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्छौँ। आजको दिनदेखि प्रदीप राज उपाध्याय सरले साँच्चै इन्द्रेणीको यो टेक्निकल पाटोलाई धेरै साथ दिनुहुनेछ र भाइ बहिनीहरूलाई पोख्त बनाउनुहुनेछ। त्यसै गरी दीपक घिमिरे र दिलीप खड्का भाइलाई अनि दुर्गाराय माझी लगायतलाई म धन्यवाद दिँदै अहिले भने हार्दिक हार्दिक स्वागत पुनः गरिसकेको छु मैले आदरणीय नारद खतिवडा दाई।
धन्यवाद।
मान्छे पनि ह्यान्डसम ठिटो, हास्य व्यङ्ग्य कडा, जति हेऱ्यो उति राम्रो नारद खतिवडा भन्छन्, किन होला? हाँस्नुभयो नि त, यी केटीहरू देखेर हो क्या हो?
होइन
श्रीमती ल्याउने अरूलाई देखेर हाँस्ने हुन्छ त नि।
होइन, कृष्ण कणेललाई देखेर हाँसेको, मिठो जुङ्गा देखेर हाँसेको, मिठो
तपाईँले जुङ्गा देखेर हाँस्नुहुन्छ?
मिठो छ त भएर।
जुङ्गा मिठो। दाइ, धेरै वर्ष पछाडि इन्द्रेणीमा तपाईँसँग भेट भएको छ, के भन्नुहुन्छ संसारभरिका दर्शकलाई?
म यो नेपालको साङ्गीतिक धरोहरको रूपमा परिचित इन्द्रेणी कार्यक्रममा मलाई सम्झिनु भएकोमा कृष्ण कणेलजी लगायत सम्पूर्ण टिमप्रति अनुग्रहित छु र नेपालको विशेष गरी लोक सङ्गीतमा इन्द्रेणीले जे टेवा दिएको छ र यसलाई विश्व सामु आफ्नो मौलिक नेपाली परिचय दिन सफल छ, मैले पुनः साधुवाद भन्न चाहेँ।
अनि यहाँभित्र आउँदा र बाहिरबाट हेर्दा के फरक पाउनुभयो ठ्याक्क?
यो त बेग्लै यो मेहनत हेरेर यहाँको यो चमकदमक देखेरै मलाई गर्वानुभूति भयो।
अनि दाइ, तपाईँ त हास्य कलाकार, जुन परिस्थिति आयो त्यही बेला उस्तै व्यङ्ग्यात्मक गीत बनाएर झ्याप्प गाउने मान्छे। अहिले तपाईँले जितियो भने लुटिन्छ, हारियो भने कुटिन्छ, यसपालिको चुनावमा उठिन्छ उठिन्छ, पक्कै हो?
हो होइन, यो चाहिँ पद्धतिभन्दा पनि प्रवृत्ति छ नि, चुनावको प्रवृत्ति। जस्तो ऊ पार्टीको झिल्केलाई यो पार्टीमा बोलाउने, सिद्धान्त र विचार निष्ठा घाटमा सेलाउने, आया राम गया राम अबिर घस्दै छिर्ने हो, हित्न पाए बस्ने हो नत्र टाप कस्ने हो। यो जनताको बोली हो, म मार्फत मुखरित भएको।
अनि यही गीत निकाल्नुभयो तपाईँले, जितियो भने लुटिन्छ भन्नुभयो, जितियो भने त विकास गर्नुपर्छ।
विकासै गर्ने त रियर पात्रहरू छन्, उनीहरूलाई उत्प्रेरित गर्ने हो, तिमी राम्रो गर नभए तिमीहरूलाई फेरि जनताले लुट।
एकचोटि गाउनुहोस् त, कसरी गाउनुभयो यो गीतलाई?
जित्यो भने लुटिन्छ, हारियो भने कुटिन्छ, यसपालिको चुनावमा उठिन्छ उठिन्छ, यसपालिको चुनावमा उठिन्छ उठिन्छ।
उठेरै छैन। यहाँ निकै लोकप्रिय हुनुहुन्छ, यसको पछाडि के छ रहस्य?
गीत चाहिँ जनताले चाहेको, दर्शकले चाहेको नै पस्किनुपर्छ भन्ने हो।
तपाईँले ए पोस्टेकी आमा भनेर सुरुमा गाउनुभयो नि, तपाईँको पोस्टेकी आमालाई कति गाह्रो छ?
हजुर। ए छैन छैन, गाह्रो छैन। यो गर्मी भरे क्या हो, ढोका सधैँ खुल्लै हुन्छ, ढोका खुल्लै हुन्छ, खोला भन्नु पर्दैन।
अनि आज सपरिवार आउनु भएको छ यहाँ, संसारभरिका दर्शकलाई अब नारद खतिवडा यहाँ आउनु भएको छ, यस्तो चिज गरिदिया भए भन्ने हुन्छ नि।
इन्द्रेणी कार्यक्रम मलाई एकदमै मन पर्थ्यो, मलाई लागिरहेको थियो कुनै बेला त्यहाँ मलाई जाने अवसर परे हुन्थ्यो भन्ने एउटा लालच थियो मलाई, त्यो आज पुरा भएको छ। र नेपालको गीत सङ्गीत, विशेष गरी लोक गीत र लोक संस्कृतिको जगेर्नामा यो इन्द्रेणी कार्यक्रमले पुर्याएको योगदानप्रति म फेरि अनुग्रहित छु।
तपाईँ हरेक नेताको आवाजमा पनि बोल्नुहुन्छ,
अलिअलि प्रयास हो,
प्रयास होइन, नेताको आवाज पनि बोल्नुहुन्छ, कलाकारको व्यङ्ग्य पनि गर्नुहुन्छ, नेताको व्यङ्ग्य पनि गर्नुहुन्छ, सबै पक्षको गर्नुहुन्छ।
अलिअलि अलिअलि।
तपाईँले पुरै त कहिल्यै भन्नुभएको छैन, अलिअलि भन्नुहुन्छ, तर स्टेजमा एकदम सबलाई निकै आकर्षित बनाउनुहुन्छ। आज यहाँ दर्शक आउनु भएको छ, अलिअलि चिज दिँदा कुन गीत सम्झिनुहुन्छ? तपाईँको त धेरै छन् नि गीत पनि, तपाईँलाई मन परेको गीत, व्यङ्ग्य गीत तपाईँले बनाएको कुन हो?
पुष्टिकामा ढोका खोल, मुकुन्दे बढावा।
ए हो, तपाईँको मुख
अनि राति राति तेरो गोरु सधैँ पुग्दो रहेछ, हरियो मकै खाना हाम्रो बारी पुग्दो रहेछ। अनि त्यसपछि मलाई छोरी दिने कोही छ त्यो। अनि एउटा तराईको फ्लेभर झुम्पा चुप्पा,
एकचोटि तराईको दिनुहोस् त।
खराब खराब मान्छे के भलादमी के चाल, खराब खराब मान्छे के भलादमी के चाल, साधु संत सब पकड़ के झलखाना में हाल की बोलो झुम्पा चुप्पा, ए चुप्पा झुम्पा चुप्पा, ए चुप्पा झुम्पा चुप्पा। गन्धारीले 101 सन्तान जन्माउने, गन्धारीले 101 सन्तान जन्माउने, हाम्रो बुढीलाई जबरजस्ती सङ्गिनी सुई लाउने, बोलो झुम्पा चुप्पा, ए चुप्पा झुम्पा चुप्पा। कृष्णजीले राधिका छोरी गोपिनीलाई ताक्ने, कृष्णजीले राधिका छोडेर गोपिनीलाई ताक्ने, मैले कान्छी स्वास्नी ल्याउँदा खोरमा किन झाक्ने, बोलो झुम्पा चुप्पा, ए चुप्पा झुम्पा चुप्पा।
जोरदार ताली है। ए मुकुन्दे, तपाईँले निकै मिठासले गाउनु भएको छ। तपाईँले मुकुन्दे भनेपछि त्यही रत्न पार्कमा बसेको मुकुन्देलाई सम्झेर हो कला।
होइन, मेरो बच्चैको दाई मुकुन्द निरौला हुनुहुन्थ्यो, उहाँसँग फेरि बालसखा, अनि उहाँलाई नै बिम्ब बनाएर बडाबाउ र मुकुन्द बिचको कन्भर्सेसन। ए बडाबा, बडाबा हो, किन बोलाउँछ यो च्वाठे बच्चा, यहाँ चढोली पऱ्यो चढोली, यहाँ झट्टै आउनु झट्टै, तैँले भन्ने बित्तिकै आउनुपर्छ तेरा च्वाठे।
हजुर।
लु पर्खी म आएँ। मङ्सिरमा गरौँला वैशाखमा गरौँला भन्दा भन्दै बिहे टर्यो। ए बडाबा बल्ल बल्ल देखेको मैलाई हो कि लेखेको, त्यही केटी मन पर्यो मलाई, त्यही पर्यो बडाबा,
केटी मन पर्यो बडा त्यही केटी मन पर्यो,
मलाई त्यही
केटी मन पर्यो बडा त्यही केटी मन पर्यो।
बडाबा त्यही केटी मन पर्यो। मुकुन्दे किन बडाबा?
हजुर।
अब मन परेर मात्रै हुन्छ च्वाठे, त्यो कुल खानदान कति छ, कहाँ केटीको बानी बेहोरा कस्तो छ, थुतुनो हेरेर हुर्के भन्छ तेरा च्वाठे बच्चा। होची पनि होइन अग्ली पनि होइन, गाउँ गोरी काली छ, रूप रङ गाउँ गोरी काली छ, बडाबा गाउँ गोरी काली बडाबा गाउँ गोरी काली छ, बडाबा गाउँ गोरी काली छ।
काली छ बडा गाउँ गोरी काली छ, काली छ बडा गाउँ गोरी काली छ।
इन्द्रेणीमा आइयो राम्री राम्री पाइयो, एउटी मलाई मिलाइदेऊ, ए किन भाइ एउटी मलाई मिलाइदेऊ, किन भाइ एउटी मलाई मिलाइदेऊ,
मिलाइदेऊ मलाई मिलाइदेऊ केटी मलाई मिलाइदेऊ, मिलाइदेऊ कृष्ण भाइ एउटी मलाई मिलाइदेऊ।
मिलाइदेऊ किन भाइ
जोरदार ताली। तपाईँले गाउँको मुकुन्देलाई, बडाबाउलाई सम्झेर यो गीत बनाउनु भएन। यो गीत गाएर तपाईँ संसारका धेरै देश जानुभयो, कस्तो हुन्छ बाहिर जाँदाखेरि, के के भन्नुहुन्छ दर्शकले?
धेरै ठाउँ गएँ। अनि विशेष गरी नेपालको लोकसङ्गीत, आफ्नै माटोको सुस्केराहरू मान्छेलाई बढी मनपर्छ। आधुनिकता त उता देखेकै हुन्छन्, यो स्वदेशको मौलिक सुवासको अपेक्षा हुन्छ सायद।
तेरो गोरु राम्ररी बाँध होइन भने भनेर खबरदारी गर्नुभएको नि, त्यो गीत गाउन एकचोटि त्यसको भए।
एउटाको बारीमा एउटाको गोरु फुकेर खाइदियो मकै, अनि झगडा गर्न आयो, राति राति तेरो गोरु सधैँ फुक्दो रहेछ, हरियो मकै खाना हाम्रो बारी पुग्दो रहेछ, मान्छे राख्छु समाज राख्छु त्यसै छोड्दिनँ, तैँले हर्दरा तिर्नेस् भने मकै गोड्दैन। दाम्लो चुडाइ तेरो गोरु आयो, तेरो गोरु आयो, हाम्रो बारीको मकै खायो तेरो गोरु, राम्ररी बाँध खुस्काइदिउला तेरा दाँत, तेरो नली खुट्टा ठुन्को पार, तेरो टुप्पी चुडेर तँलाई लुडे बनाएर तँलाई।
अनि यति धेरै गाली गर्नुहुन्छ नि, कसैले रिसाउँदैन नि तपाईँलाई यो गीत सुनेर?
ए होइन, नेपाली मौलिक गाली हो त्यो। हरियो बाँस तेरो नली खुट्टा ठुन्को पार्ने, तेरो करङ पड्काउने, तेरो 3.5 नम्बर करङ भात्ने, तेरो टुप्पी चुडेर तँलाई लुडे बनाउने, तेरो कान चुडेर तँलाई लुडे बनाउने, यो मौलिक।
कहाँ सिक्नु भएको यस्तो गाली?
अनि अरूले गाली गरे सुनेर हो, आफूलाई थाहा हुँदैन।
कहाँ बस्नुहुन्छ तपाईँ यस्तो गाली गर्ने ठाउँ भन्नुहोस् त?
अनि यसलाई यो गालीलाई नै प्रोफेसन बनाएर सरापे भन्ने मेरो भाइ हो, ऊ कलाकार भइसक्यो स्टार। भनेपछि त्यो सरापेको फ्लेभर छ नि, त्यो मेरो फ्लेभर हो।
ए उसो भए तपाईँले गाली मजाले दिने गीतमा।
फरक फरक स्वाद दिने प्रयास भयो।
कहिलेकाहीँ तपाईँ के भने तपाईँको गोरु फुकेर अर्का कहाँ खाने अर्कोले खाने गर्थे अरे, त्यही गाउँको सम्झिनु भयो बडाबाको जस्तै।
गाउँमा एउटाको गोरु फुकेर अर्का बाली खाइदिने हुन्छ, त्यो चाहिँ अलिकति घत लाग्दो गरी पस्क्यो भन्ने सोचेरै गरे हो।
तपाईँ सानामा शान्त हुनुहुन्थ्यो कि अलि बिठिया खालको?
म अलि अनियन्त्रितै थिएँ,
बिठिया खालको होइन?
छट्टु छट्टु खालको थिएँ,
छट्टु छट्टु के के गर्नुहुन्थ्यो साना भन्नुहोस् त?
गर्नु नगर्नु गर्थ्यो हौ।
भन्न मिल्छ?
मिल्छ, उखु चोरिन्थ्यो, आँप चोरिन्थ्यो, अब चोरी चकारी के पनि बाँकी राखेन हौ।
गाई भैँसी चोर्नुभयो कि नै?
गाई भैँसी चोरिन, गाई भैँसी कुखुरा बाख्रातिर त आँखै लाग्दैन थियो,
होइन? त्यो
फर्सी काँक्रातिर आँखा लाग्थ्यो।
अरू मान्छे चोर्न त लाग्नु भएन नि।
मान्छे चाहिँ अलिक छिप्पिएपछि, अलिक छिप्पिएपछि त मान्छे चोर्नै पर्यो नि।
आज म्याडम आएर डराएको हो कि तपाईँ खुलेकै यही हो?
ए होइन होइन, म यस्तै हो बाहिर,
घर पनि यस्तै?
यस्तै हो म। त्यो प्रस्तुति फरक भए पनि त्यो बोल्दा चाहिँ अलिक कम किच्चक छु कि।
अहिलेको कमेडी क्षेत्रलाई तपाईँले कसरी लिनुभएको छ?
पछिल्लो पुस्ता बढी अध्ययनशील, बढी कन्टेन्ट ओरिएन्टेड र जुन विषयमा हास्य प्रस्तुति दिनुपर्छ त्यसको गहिरो अध्ययन गर्ने पुस्ता आएको छ, मलाई गर्व छ। हाम्रो बेलामा न थिएटर थियो, हामी त उही हचुवाको भरमा आयौँ, यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि बोकेर आयौँ। तर अहिलेको थिएटरबाट आएको कलाकार पुस्ता र यो कम्पिटिसनबाट आएको यो व्यङ्ग्य गर्ने पुस्ता, तिनीहरूको व्यङ्ग्यमा विषयगत र तर्कसङ्गत व्यङ्ग्यको अलि गहिराई नै पाउँछु।
हास्य व्यङ्ग्य कलाकार भएर ठिक गरियो कि बेठिक गरियो जस्तो लाग्छ यहाँलाई?
जीवनमा अब सधैँभरि खुसीमा, सधैँभरि रमाइलो मुडमा त मान्छे हुँदैन। आफूलाई पिर परेको बेलामा पनि अरूले रमाइलोको अपेक्षा गर्दा चाहिँ कता कता गलत पो गरिएछ कि जस्तो लाग्ने, र पनि मान्छेहरूले अलि मनोविनोदको रूपमा, हर्षको रूपमा मुस्कानसहित प्रेम गर्दाखेरि राम्रै गरिएछ जस्तो पनि लाग्छ।
तपाईँ राजनीतिमा पनि अलि सचेतमा,
सचेत पनि अचेत पनि होइन, सचेत पनि होइन, अर्धचेत
राजनीतिमा अर्धचेत होइन? अनि कस्तो लाग्छ? त्यतै मात्रै लाभा जस्तो पनि लाग्दो कहिलेकाहीँ त होइन?
होइन। मुलुकको सारा अवयवहरूको नेतृत्व चाहिँ राजनीतिले गर्दछ। हाम्रो यो कला क्षेत्रको पनि लोकदोहोरी भनेको सांस्कृतिक एउटा सानो पाटो हो, त्यसको टपमा सञ्चार भन्ने नीति हुन्छ, उद्योग नीति, सञ्चार नीति, गृह नीति, परराष्ट्र नीति, आवास नीति, यो सबै नीतिहरूको माथि राजनीति हुँदो रहेछ। त्यसले चाहिँ सबै अवयवहरूलाई रुल गर्दो रहेछ, त्यसले नेतृत्व गर्दो रहेछ। भनेपछि राजनीति निरपेक्ष चाहिँ नहुँदा राजनीतिमा चासो राख्यो भने मेरो देश कता जाँदैछ र देशका हलीहरू, देशका अगुवाहरूले देश कता लाँदैछन् भन्ने बोध चाहिँ हुन्छ, त्यो आवश्यक छ। र अहिलेको यो प्लस टूवाला पुस्ता, अहिलेको स्कुलिङ भएका पुस्ताले चाहिँ राजनीतिमा चासो राख्दैन। I hate politics भन्छ, जबकि सिङ्गो देशलाई त्यही पोलिटिक्सले रुल गरिरहेको हुन्छ।
अनि अर्को कुरा, गाउँका बडाबादेखि आफ्नो हुँदा हुँदा पोस्टेकी आमालाई पनि बाँकी राख्नु भएन।
हजुर,
तपाईँ राजनीतिमै अर्धचेत भइसकेका मान्छे, नेताहरूलाई कहिलेकाहीँ खबरदारी गर्ने गीत बनाउनु भएन?
ए गरेको छु मैले। अहिले भर्खर नै 9-10 दिन भयो बजारमा ल्याएको। जितियो भने लुटिन्छ, हारियो भने कुटिन्छ, यसपालिको चुनावमा उठिन्छ उठिन्छ। कुनै पार्टीको डम्फु गीत नभएर मैले जनपक्षीय गीत र जनताले यो राजनीतिज्ञहरूलाई, विशेष गरी चुनावमा प्रतिस्पर्धा गरेका प्रतियोगी नेताहरूलाई जनताले हेर्ने आँखा कस्तो छ, जनताले उनीहरूलाई हेर्ने एङ्गल कस्तो छ र ती चरित्रहरू पद्धतिभन्दा पनि ती प्रवृत्तिहरू कस्ता छन् भनेर उद्घाटन गरेको छु मैले। फरक त बनेकै छ, धेरै पछि मैले गीत गरेँ।
अलिकति गाइदिनुहोस् न पुनः पछाडिका हरफहरू। अगाडि जित्यो भने कुटिन्छ त गाइसक्नु भएको छ, पछाडि बिचमा कस्तो रहेछ अन्तराहरू?
खोलै नभए ठाउँमा म पुल हालिदिन्छु, हिउँद लागेपछि म झुल हालिदिन्छु, जितियो भने लुटिन्छ, हारियो भने कुटिन्छ, यसपालिको चुनावमा उठिन्छ उठिन्छ, यसपालिको चुनावमा उठिन्छ उठिन्छ। मौका पर्दा चौका हानिन्छ, जुन पार्टीले टिकट दिन्छ त्यसलाई छानिन्छ, 5 वर्षको कार्यकाल झिँगा धपाउने, हार्न हार्न आँट्यो भने मतपत्रै चपाउने, जितियो भने लुटिन्छ, हारियो भने कुटिन्छ, यसपालिको चुनावमा उठिन्छ उठिन्छ।
जोरदार ताली।
नेताहरूले के भन्नुभयो यो गीत सुनेर?
यो फेरि विजेता एउटा हुँदो रहेछ, सिधा प्रतिस्पर्धा हुँदा पराजितहरू धेरै हुँदो रहेछन्, अनि जित्न चाहने भएरै उनीहरूले प्रतिस्पर्धा गरेका हुँदो रहेछन्। तिनका चरित्र चाहिँ अलि राम्रै गरी चित्रण गरेको छु, त्यसको प्रतिक्रिया आउने क्रम जारी छ। पूर्ण प्रतिक्रिया आएपछि अनि त्यो पनि म सेयर गर्छु।
तपाईँले भन्नुहुन्छ नि, ए यत्रो वर्ष चुनाव जितेपछि जानलाई खुट्टै भाँचिन्छ, भ्रष्टाचारसँग मिल्नेको कानै काटिन्छ भने जस्तो गीत पनि बनाउने खालको हो तपाईँ त। त्यस्तो बनाउनु भएन अहिलेसम्म।
होइन, चुनावको माहौल छ, चुनावी
नै नै पहिला पहिला नेताहरूले यत्रो वर्षमा त भने जस्तो नगर्दा त देश यस्तो भएर तपाईँ गीत यस्ता आछन्, त्यस्तो गीत बनाम बनाम जस्तो लागेन।
लाग्छ, तर सबै होइन, अलिकति प्रोत्साहन पनि दिनुपर्छ, किनकि सबै खराब मात्रै छैनन्।
नेताहरू आफ्नै पर्छन्।
अनि खराबको भिडमा सबैलाई दुत्कारियो भने असललाई पनि
नै जनतालाई पनि त जनताको खबरदारीबाट हुन्छ नि त।
आवश्यक छ, तर त्यो ढङ्गको सन्तुलन जनताले चुनाव जितेर पठाएपछि गलत गर्ने बित्तिकै जनताले घोक्र्याएर फेरि फिर्ता बोलाउने पनि संविधानमा त्यो आवश्यक छ।
तपाईँले जन्माउँदैछ त्यस्तो गीत।
प्रयत्न गर्दैछु।
इन्द्रेणी हेर्दा कहिलेकाहीँ दोहोरी गाम गाम जस्तो इच्छा हुन्थ्यो कि हुन्थेन तपाईँ?
होइन, हुन्थ्यो। मलाई फेरि दोहोरी गायकहरू चाहिँ आँसु कवि लाग्छ। त्यो हुन त त्यहाँ फर्मुला पनि हुँदो रहेछ, यो भन्यो भने त्यो भन्छु भने फर्मुला पनि हुँदो रहेछ। फर्मुला जान्नेलाई श्रीखण्ड हुँदो रहेछ, मेरो लागि त खुर्पाकै मेढ हो। कहिले कहिले गायकी त्रिशुल गरेर बोल्दा चाहिँ फ्याट्टै मिल्छ पनि, त्यो प्रोफेसनल दोहोरी भन्दा पनि राम्रो हुँदो रहेछ। अनि त्यत्तिकै म दोहोरी गाउँछु भन्दा चाहिँ जान्नेले गायो भने दोहोरी हुँदो रहेछ, नजान्नेले गायो भने फोहोरी हुँदो रहेछ।
ओइ झारपात भन्नुभएको छ नि तपाईँले एउटा गीतमा।
त्यो चाहिँ यो डनगिरी हुन्छ नि, दादा, यो टोलको दादा
त्यसलाई कहिले बनाउनु भयो यस्तो गीत? कतिखेर फुर्छ तपाईँलाई?
होइन, अलिक फरक फरक विषयमा लेखौँ भन्ने हुन्छ, त्यो विषयमा केन्द्रित भएर लेख्ने हो।
कहाँ गएर लेख्नुहुन्छ तपाईँ
एक्लै राति सबै निदाएपछि मजा आउँछ, त्यो बेला चाहिँ शान्त भएपछि लेख्दा मजा आउँछ।
लेख्न?
जस्तो छाती फुलाएर त यही गल्ली धाउँछस्, हामीलाई थर्काउन ग्याङ लिएर आउँछस्, हाम्रो ठिटाहरूलाई त जहिले धम्की दिन्छस्, ओइ झारपात मलाई चिन्छस्।
कहिलेकाहीँ यस्तो डनतिर पनि लाग्नुभयो कि तपाईँको ज्यान कडै छ?
होइन, बैसमा त अब भुस्तिग्रे उमेरमा त ठट्याइहालिन्छ नि अलिअलि, दुई चार मुड्की हान्ने थाप्ने त भइरहन्छ। कुटेको कुरा त यो रोगी कुरा किन गर्नु, दुई चारजनालाई पिटियो भनौँ न। कुटे खाएको कुरो गऱ्यो भने फेरि उहिले सुस्ता करङ फेरि चराउला भन्ने डर के।
तपाईँको कति राम्रो पारिवारिक जिन्दगी पनि छ, यस्तो राम्रो नारद खतिवडाको बुढी, जम्मै जडियाको बुढी कति दुःख होला भन्ने खालको गीत पार्नुहुन्छ।
होइन, अब
म्याडम यहीँ आउनु भएको छ होइन? कहिलेकाहीँ तपाईँले घर गएर पनि यस्तो प्र्याक्टिस गर्ने बेला यस्तो भन्दाखेरि साँच्चै पर्छ कि पर्दैन?
होइन, घरमा त कमै हुन्छ जिस्किने, कहिले कहिले त भइ नै हाल्छ होइन। यो चामेर गौँथली जस्तो इत्रिने हुन्छ नि, इत्रिने त्यो भइ नै हाल्छ। अब अलि बुढेसकाल लाग्दै गएपछि एउटा बुढेसकाललाई टार्गेट गरेर एउटा गीत तयार गर्ने सोचिरहेको छु कि। ए बुढी के भनेको, थिचिदेऊ न बुढी। थिचिरहेको छु त म तिम्रो बुढा। कसले भने म पहिले गएको छु र? दुखिरहेछ घुँडा, आमा घुँडा मात्रै दुख्यो, घाँटी दुखेन भने म त घाँटी पनि थिचिदिउँला। अनि फ्ल्यासब्याकमा जाने, जग्गे आँगन पोली दाइजो देखा सोली, मलाई देखा दौरा नारायण तिमीलाई देखा चोली, गोडा पानी खाँदै गर्नु आउँदै जाँदै सासु बुढी रोकी मेरो खुट्टो धोकी। ए बुढी के भनेको, थिचिदेऊ न बुढी। थिचिरहेको छु त। बैंसमा ठिटी घुमा ढाँटे मैले, तिमी जस्ती जोही धन्न पाएँ अहिले, जगल टानी ताने मुड्कीले नि हाने, सधैँभरि तिग्रोमा बलै हुन्छ ठाने। ए बुढी के भनेको, थिचिदेऊ न बुढी। बालखमा चाडा खुट्टा, उमेर पुग्दा दुईटा, बुढेसकालमा तिनटा खुट्टा, बोल्या छैन झुटा। ऊ बेला घुमियो लेकर बेसी खोज र मधेस, रोगले थलियो जिउ ज्यान गलियो आँगन भो परदेश। ए बुढी के भनेको, थिचिदेऊ न बुढी। थिचिरहेको छु त। यो गर्ने विचार छ।
जोरदार ताली। यो नयाँ कन्सेप्ट तपाईँको। अनि त्यो जवानीमा तपाईँको पछाडि धेरै लाग्थ्यो अरे, त्यतिखेर तिनको बारेमा केही बनाउनु भएको थियो कि नै?
त्यस्तो त ताकिँदैन।
मैले प्रकाश कोविद र युधिष्ठिर थापाका उपन्यासहरू पढ्थेँ। अनि म चाहिँ त्यो साथीले कुनै त्यो बेला त केटाकेटी बोल्यो कि पोल्यो हुन्थ्यो होइन, बोल्ने चान्सै थिएन। र पनि कोही त्यो हिन्दी सिनेमा हेर्दाखेरि हिरोले हिरोइनलाई लभ गरेर देखेर हाम्रो बेलामा त्यो अहिले त्यो हाम्रो छोरीलाई सोध्यो भने 10जना केटीकेटाको नाम भन्छन्, छोरोलाई सोध्यो भने केटीकेटीको नाम भन्छन् नि साथी भनेर। हाम्रो बेलामा त नाम लियो कि पोल्यो हुन्थ्यो, त्यो कसैको छोरीको बसी नसक्नुपर्ने अवस्था हुन्थ्यो क्या। मेरी आमाहरूको वंश, मेरो हजुरआमाहरूको वंश कति पीडादायी थियो होला कि त्यो लाग्छ। मैले चाहिँ त्यो उपन्यास यो युधिष्ठिर थापा प्रकाश कोविदका उपन्यासहरू हुन्छ नि, त्यहाँको साहित्य हेरेर म साथीहरूलाई लभ लेटर लेखिदिन्थेँ कि। यथार्थका धरातलहरूमा भावनाहरू तरङ्गित भएर यादहरू छचल्केर कता कता ज्वार भाटाहरू चलिरहेछन् भनेर।
अनि तपाईँले नेताको बोली पनि बोल्नुहुन्छ।
अलिअलि
इन्द्रेणीमा आज नारद खतिवडा आउनु भएको छ, नेता पनि आउनु भएको छ, चुनाव लागेको छ।
मेरो स्वर अलिअलि सुकिया छ। अब त्यो वीर गणेशमान भन्ने मुभीमा चाहिँ श्रद्धेय गणेशमानजीको त्यो आवाज मेरो हो, मैले गरेको। प्रजातन्त्रको ठुलो स्ट्रगल पश्चात जनताले अब पोलिटिकल रिभोल्युसन चाहिँ गर्यो, तर यो बुद्धि भ्रष्टहरूले यो आर्थिक क्रान्ति, यो फाइनेन्सियल रिभोल्युसन नगरेर जताजतै नातावाद, कृपावाद गरे, परिवारवाद गरेर दुस्न बनाएर राजनीति चाहिँ कन्टेनर बनाए दिए।
अनि कृष्णप्रसाद भट्टराईले के भन्नुहुन्छ?
दुई चाहिँ अन्ततो गतुवा 2015 सालमा मलाई चाहिँ बीपी बाबुले चाहिँ सभामुख बनाउनु, परन्तु म चुनावमा चाहिँ अन्ततो गतुवा पराजित भएको थिएँ। 35 वर्षको उमेरमा सभामुख यो स्पिकर बनाइदिएपछि त्यो बेलादेखिको निरन्तर राजनीति मेरो चलिरहेछ र मेरा चाहिँ खतरनाक मित्र गिरिजा प्रसाद कोइरालाले मलाई चिलिम फर्काइदिनु भयो।
अनि आज कृष्णप्रसाद भट्टराईको आत्मा यहाँ आवा के भन्नुहुन्थ्यो इन्द्रेणीमा?
यो मेरो मिज्यूले यो एकदमै सुन्दर कार्यक्रम गर्नुभएको छ र मैले त जिन्दगीमा जुङ्गा पालिनँ, हाम्रो गाउँको जुठे हेर्दा जुङ्गा मुठे भनेर मैले मिज्यूलाई भन्थेँ होला।
अब प्रचण्ड यहाँ आइदिएको भए के भन्नुहुन्थ्यो होला?
अहिले निश्चित रूपमा हाम्रा बाआमालाई सोच्नुहोस् है, जाबो 4000 भत्ता के पुग्छ त्यतिले? के पुगेको होला? त्यतिले पुगेको होला? सोच्नुहोस् है, विषय अलिक गम्भीर छ। मलाई त लाग्छ 4 मात्रै किन, कतै 4 चौको 16 पो। विषय अलि गम्भीर, अलिकति पेचिलै छ जस्तो लाग्छ। अब 30 गते छोरीको लागि ढङ्गमा कति आउँछ त्यसले पनि एउटा नयाँ हिसाब किताब हुन्छ झैँ लाग्छ।
अब केपी ओली यहाँ आएको भए,
अब बाहिर बाहिर हेर्दा त ढाक भरिएकै देखिएला, ढाक गर्दाखेरि त अलि छाट त गतिलो छैन है, फेरि मतपत्र चपाउनु पर्ने अवस्था आउन सक्छ। तपाईँहरूको नेपालको जस्तो मान्छेहरू मलाई उखा टुक्का बन्यो भन्छन्, नबुझ्ने लट्ठुहरूले भन्ने हो। खास दृष्टान्त द्रष्टव्य उपमा उपमेय भन्यो, यो त भैँसीको अगाडि बिन बजा जस्तो हुँदो रहेछ। तपाईँहरूको यो अहिलेको यो परदेशी उहापोहको प्रकोप विरुद्ध तपाईँहरूको जुन यो सांस्कृतिक पुनर्जागरण छ, तपाईँहरूको कार्यक्रमले राष्ट्रको सांस्कृतिक पुनर्जागरणमा ठुलो टेवा दिए जस्तो लाग्छ। अब कृष्ण कडेलजी लगायत सम्पूर्ण टिमलाई धन्यवाद त भन्नै पर्यो नि।
शेरबहादुर देउवा यदि आउनुभएको थियो प्रधानमन्त्री भने,
काङ्ग्रेस भए पो रुख फटालो भन्ने, अब हँसिया तोडो हाल्यो अहिले हाम्रो चुनाव चिन्ह हँसिया तोडो भन्दैलाई।
अनि माधव नेपाल यहाँ आउनुभएको थियो भने,
मान अपमान हेन, कृष्णजीले सबैलाई समान ढङ्गले बोलाउनुहुन्छ। त्यसैले चुनावको बिचमा नतिजा पछि अरू कुरा थाहा हुन्छ। अब जनताले मान सम्मान के गर्ने हो अहिले भन्न सकिँदैन।
धेरै धेरै धन्यवाद जोरदार।
हार्दिक धन्यवाद।
यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आजकल नारद खतिवडा सरले जहाँ जहाँ गयो नि तपाईँलाई सँगै लिएर जान लाग्नु भएको छ होइन?
हजुर
कहिलेबाट यस्तो भएको?
भर्खर भर्खर।
पहिला फुर्सद पाउनु भएन?
हजुर मेरो पनि फुर्सद थिएन, अहिले चाहिँ मेरो पनि फुर्सद छ, त्यो भएर अब
ए, उहाँसँग हिँड्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
खुसी लाग्छ।
खुसी लाग्छ?
हजुर
नारद खतिवडाको जुन प्रस्तुति छ त्यो देख्दा कहिलेकाहीँ तपाईँले यस्तो भन्नुहोस् यस्तो गर्नुहोस् भनेर सुझाव सल्लाह दिनुहुन्छ कि नै?
हजुर मैले दिनै पर्दैन, उहाँले नै राम्रो गर्नुहुन्छ।
हो है?
हजुर
ए, तपाईँको भागी विवाह हो कि माघी?
माघी बिहा।
माघी विवाह।
हजुर
उहाँले यति हास्य व्यङ्ग्य गर्नुहुन्छ, तपाईँले कहिलेकाहीँ अभ्यास गर्नुभएको छ कि नै?
हजुर अब गर्ने भन्ने सोचेको छु, अहिले चाहिँ सोचेको छु।
ए, अब गर्नेवाला भन्नुभएको छ, सिक्न पऱ्यो बुढी भन्दै।
हजुर हजुर
हो सर, दुईजना के हो कुरोकानी?
अहिले केही भन्नु भने पनि डर मर्दो हुन्छ
केही समस्या छ र?
मान्छेलाई। फेरि चालक, बालक, पत्नी र हजामसँग जीवनभर सतर्क भएर बस्नु, कहिले पनि दुश्मनी नबोल्नु, ज्यान खतरामा हुन्छ भनेर। जसो जसो पत्नीजी उसै उसै स्वाहा।
उहाँ साँच्चै भने जस्तै डराउनुहुन्छ तपाईँसँग?
डराउनुहुन्छ?
कहिलेकाहीँ पोस्टेकी आमा ढोका खोल भन्दै आउनुहुन्छ कि नै?
आउनुहुन्न। धेरैले सोध्नुहुन्छ यो क्वेसन चाहिँ, तर त्यस्तो चाहिँ भएको छैन घरमा।
व्यवस्थित तरिकाले बुझेरै आउनुहुन्छ।
हजुर मैले पहिले खोलिराखेको हुन्छु।
ए, पछि ढोका गड्याङ गुडुङ भएर केही अप्ठ्यारो पर्छ भनेर ढोका पहिल्यै खोलिदिइराख्नु।
हजुर
उहाँको सबभन्दा मनपर्ने बानी र अलि यस्तो नभइदिए अब भन्ने के छ?
सबभन्दा मनपर्ने बानी चाहिँ एकदम कम समयसम्म रिसाउनुहुन्छ, छिटो रिस सिद्धिन्छ।
ए, छिटो रिसाउने छिटै सिद्धिने।
हजुर 2 मिनटलाई मात्रै
ओहो, ए ल, 2 मिनट कुर्न सकेपछि त्यस पछाडि झगडा पर्दैन।
सिद्धियो। हजुर हजुर
3 मिनट अहिलेसम्म झगडा परेको रेकर्ड छैन होइन?
छैन,
सबैका बुढा यस्तै, नारद खतिवडा जस्तो मेरो बुढो भइदियो अब भन्नु होला कतिजना होइन? अनि नारदजी, तपाईँ 2 मिनटमा के हुनुहुन्छ त्यस्तो?
अलिकति रिस त उठ्छ, 2 मिनट मात्रै, त्यो लामो उठ्दैन।
त्यो श्रीमतीसँग मात्रै हो कि 2 मिनट अरूसँग पनि त्यस्तै हो?
सबैसँग एकछिन फेरि पश्चाताप लाग्छ कि रिस भनेको कुन धातुले काम गरे हुन्छ। कहिले कहिले रिस नियन्त्रण गर्नु भन्छन्, रिसको घमण्डको अन्त्य भनेको कि विनाश कि पश्चाताप भन्छन् होइन?
त्यस कारण 2 मिनटमै जे भयो सो भयो, बरु मेरै गल्ती भयो छोडिदेऊ नानी, मुसुक मुस्कान देऊ, होइन?
भयो।
त्यही हो कुरा। कुरा सबै पुरुषको मिल्ने त्यही एउटै हो।
ठुस्किने भन्दा मस्किने राम्रो हुन्छ नि।
उहाँको तपाईँलाई त एकदम छिटो रिसाएर छिट्टै तपाईँ शान्त हुनु सबैभन्दा गुण अरे जिन्दगीमै। अब गुण केही छ?
अहिलेसम्म चाहिँ भेटा छैन, अब भेट्यो भने चाहिँ फेरि अर्कोचोटि आउँदा भन्छु।
अरू सारा संसारको श्रीमतीभन्दा मेरो श्रीमती यस्तो राम्रो भन्ने केही छ?
राम्रो होइन, असल लाग्छ, प्रिय लाग्छ, सबैभन्दा संसारमा राम्रो आमा लाग्छ। तर आमाहरू राम्रा त हुँदैनन् नि, चाउरी परे हुन्छन्, बुढेसकाल लागेपछि को राम्रो हुन्छ र होइन? वयसमा होइन होइन, यो फेरि पत्नीसँगको अट्याचमेन्ट कस्तो हुँदो रहेछ नि मान्छेको, सुरुमा आकर्षणले बाँध्दो रहेछ, त्यसपछि एकअर्काको स्मेल भावसँग जोडिसकेपछि त्यो आकर्षणबाट सुरु भएर समर्पणमा गएर टुङ्गिँदो रहेछ कि।
त्यस्तो राम्रो सोधे हो त मैले।
छोराछोरी भइसकेपछि चाहिँ फेरि अब जीवन नै सम्झौता कम्प्रोमाइज हुन्छ। अब जता गुलियो त्यतै भुलियो गर्न थाल्यो भने त तथाकथित बैंस जगाउँदै हिँड्यो भने त घरको न घाटको भइन्छ नि त। अनि बुढेसकालमा पनि ए बुढी थिचिँदैन भुँडी भन्ने मान्छे त चाहियो नि। तर अहिलेदेखि सतर्क भएर बसेँ म।
तपाईँ अहिलेदेखि सतर्क।
शर्मिला देखेर त मेरो केही जाग्दैन होइन? त्यति राम्री मान्छे त्यतिर पनि मैले आँखा लगाइनँ भन त, भनेपछि म कति पत्नी भक्त होला होइन?
ए 10 वर्ष शर्मिला र तपाईँ सँगै सङ्गत गर्नुभयो।
7-8 वर्ष भयो होला होइन?
ए
धेरै धेरै ठाउँसँगै काम गरेँ हामीले।
ए तपाईँ पत्नी व्रतै हुनुहुँदो रहेछ, धन्यवाद।
त्यो अनि त्यो त विश्वास हो, विश्वासले टिक्ने त हो नि।
हो विश्वास। अनि
तर जतिसुकै पत्नीसँग एउटा के हुँदो रहेछ नि, यो धरतीमा सबभन्दा बढी मान्छेले पत्नीलाई माया गर्छ, सबभन्दा बढी हेप्छ पत्नीलाई, सबभन्दा बढी छुलुक्कै पत्नीसँगै हुन्छ र सबैभन्दा बढी झुटो पनि पत्नीसँगै बोलिँदो रहेछ कि होइन?
जोरदार ताली दिउँ। कति ढाँट्नु भएको छैन दाइले।
सबै फर्मेट उसलाई चाहिँ थाहा थियो, मलाई थिएन। मैले 2 दिन हेरेको, पुरै चाहिँ अलिअलि हेर्थेँ के हो के हो भने पुरै हेरेको चाहिँ के हुँदो रहेछ टोटल के हो त यो, कुहिरो काग भएर जानु त भएन, वनको बाघ भएर आउनु पऱ्यो नि त।
ए
अनि त्यो भएर हेरेको 2 दिन अगाडि मलाई लाज भयो, यो धरतीमा इन्द्रेणी नहेर्ने कोही पनि रहन्छ भनेपछि म कति पछाडि रहेछु भनेर लाग्यो के मलाई।
अरू केही भन्नु छ?
अहिले त्यस्तो केही पनि भन्नु छैन। अब के भन्छन् रे, यो इन्द्रेणीबाट सबैजनाले यस्तो राम्रो सहयोगहरू पाउनु भएको छ। मैले चाहिँ हेर्दाखेरि चाहिँ सहयोग पाएको हेरेको थिएँ कि त्यो चाहिँ एकदमै राम्रो लाग्छ। हजुरलाई धन्यवाद छ।
मैले त उहिले धन्यवाद दिएको 2 वर्ष अगाडिदेखि दिएको दिएकै भेट भएपछि धन्यवाद दिन्छु म, यति धन्यवाद नै बाँकी छैन मसँग, होइन किसनजी?
अब आज एउटा दोहोरी गाउँ। दोहोरी गाउनु भएको छ कि नै कहिले काहीँ?
कहिले कहिले उयो च्याखे पऱ्यो भनेदेखि राम्रो जान्छ, नभए बुझ्दै भइन्छ। यो आँसु कवि हुन कहिल्यै सकिएन हौ।
कुन भाका मनपर्छ तपाईँलाई भन्नुहोस् त दोहोरीको?
ढाकालाई के भएको चाहियो?
तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा। तपाईँ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। विश्वभरिका नेपालीको साझा कार्यक्रम हो इन्द्रेणी, सेवा, सन्देश र मनोरञ्जन, संस्कृति सभ्यताको जननी हो। हामी अग्रजको सम्मान र नयाँ पुस्ताको प्रोत्साहनमा विश्वास गर्छौँ र संसारभरिका दर्शकको मायाले आज इन्द्रेणी यो ठाउँमा छ। हामी प्रविधिका रूपले कमजोर हुन सक्छौँ, तर हाम्रो सोच, हाम्रो उद्देश्य निकै राम्रो छ। हामी मानव तीर्थस्थलका रूपबाट यसलाई अगाडि बढाएका छौँ। आज नारद खतिवडाले निकै रमाइलो तरिकाले हँसाउनु भएको छ। नारद खतिवडाका गीतमा हास्य व्यङ्ग्यमा सायद नरमाएका नेपाली बिरलै मात्र होलान्। प्रत्यक्ष रूपमा नारद खतिवडासँग हामी आज रमाइरहेका छौँ। आज धेरै आउनु भएको छ। डाक्टर ओम गुरुङले आफ्नै ठुलदिदी तुलकुमारी गुरुङलाई ल्याउनु भएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ तुलकुमारी गुरुङज्यू। त्यसै गरी आज सुकमाया गुरुङ भैरवादेखि आउनु भएको छ, धना गुरुङ, सन्तकुमारी गुरुङ अनि माया गुरुङहरू आउनु भएको छ उहाँको टिममा भने। अमेरिकामा बस्नुहुन्छ पासाङ डिक्की शेर्पा र कामी शेर्पा, उहाँलाई जोरदार ताली सधैँ सधैँ साथ दिनुहुन्छ। जसरी मेनकेसी बोस्टन लोक सुसेली समूहले साथ दिन्छ, निरन्तर कामी शेर्पा र डिक्की शेर्पाले इन्द्रेणीका पीडितहरूलाई अथवा इन्द्रेणीका विभिन्न मुद्दामा पासाङ डिक्की शेर्पा र कामी शेर्पाले साथ दिनुहुन्छ। आज कामी शेर्पा दाजुको सब परिवार आएको छ। उहाँले आज इन्द्रेणीमा खाना खुवाएर सबैलाई रमाइलो पनि दिनुभएको थियो र उहाँको फ्यामिलीहरू आज धेरै आउनु भएको छ। पेम्बा डोमा शेर्पा, निमा शेर्पा, त्यसै गरी फुराछम्जी शेर्पा, लाक्पा जाङमु शेर्पा, निमा याङजी शेर्पा, आङफुट्टी शेर्पा, त्यसै गरी पासाङ लामु शेर्पा, पेम्बा डिक्की शेर्पा, आङ सोनाम शेर्पा, फुराफुट्टी शेर्पा, ngवाङ न्यालजङ शेर्पा, उहाँहरूलाई जोरदार ताली। र यहाँहरू सबैलाई धेरै धन्यवाद। यसरी धेरै व्यक्ति आउनु भएको छ। आज ज्ञान कुमारी कटवाल आमा आउनु भएको छ ओखलढुङ्गादेखि, उहाँहरूको टिमैलाई हृदय। बिमा देवकोटा पोखरादेखि आउनु भएको छ, दुर्गादेवी कुँवर बाटुली चौरदेखि आउनु भएको छ, लेखनाथ देवकोटा, त्यसै गरी प्रतीक्षा देवकोटा लगायत यहाँ धेरै टोली हुनुहुन्छ भने उतातिर पनि धेरै धेरै आउनु भएको छ। उहाँहरूलाई हृदयदेखि सम्मान छ। र आज यता पर पनि धेरैजना व्यक्ति आउनु भएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज नारद खतिवडाले इन्द्रेणीमा दोहोरी गाउन सुरु गर्दै हुनुहुन्छ कृष्ण बजगाईसँग। बिर्खबहादुर विष्ट दाई पनि यता आउनु भएको छ भने हाम्रो सौगात मिश्रको आमाहरू पर आइराख्नु भएको छ।
हे पहिलोचोटि इन्द्रेणी आइया छ, इन्द्रेणी आइया छ, कृष्णसँग जिस्किन पाइया छ।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, इन्द्रेणी
फसे नि फस्लानी, फसे नि फस्लानी, पिर्न गर बसे नि बस्लानी।
लाने बल्ल पर्यो निर्माया माकुरी जालैमा, फसे नि फस्लानी, फसे नि फस्लानी, पिर्न गर बसे नि बस्लानी, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिमीले जिद्दी गर्दैछौ किन, गर्दैछौ किन, फसिसके गाह्रो छ उम्किन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, गर्दैछौ किन, गर्दैछौ किन, फसिसके गाह्रो छ उम्किन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए त्यही भएर त इन्द्रेणी आइया छ, इन्द्रेणी आइया छ, घरमै एउटी अर्किनी चाहिया
छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, इन्द्रेणी आइया छ, इन्द्रेणी आइया छ, घरमा एउटी अर्किनी चाहिया छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे पाकै रहेछन् दुई दुईटा छोर छोरी, दुई दुईटा छोर छोरी, घरकी बाट के देख्यौ कमजोरी। बल्ल पर्यो निर्माया माकुरी जालैमा, दुई दुईटा छोर छोरी, दुई दुईटा छोर छोरी, घरकी बाट के देख्यौ कमजोरी। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए पिर्ता छैन छोरछोरी पाइया छ, छोरछोरी पाइया छ, भाँडा माझ्ने कान्छी चाहिया छ, बल्ल
बल्ल पर्यो निर्माया माकुरी जालैमा, छोरछोरी पाइया छ, छोरछोरी पाइया छ, भाँडा कुँडा मस्काउने चाहिया छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे घरकीसँग झन् खुसी पाइया भा, झन् खुसी पाइया भा, केटो खोज काम गर्ने चाहिया भा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, झन् खुसी पाइया भा, झन् खुसी पाइया भा, केटो खोज काम गर्ने चाहिया भा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए नआउ बरु तिम्रो मन बिग्रे, तिम्रो मन बिग्रे, भाँडा माझ्न के राख्नु भुस तिग्रे।
ए बल्ल पर्यो निर्माया माकुरी जालैमा, तिम्रो मन बिग्रे, तिम्रो मन बिग्रे, भाँडा माझ्न के राख्नु भोस्तिग्रे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे अनौठै नाक गजबको ओठ रहेछ, गजबकै ओठ रहेछ, त्यसको मतलब नियतै खोट रहेछ। बल्ल पर्यो निर्माया माकुरी
लगाउन कहाँ पाउँछौ, सङ्गत गर कस्तो छु चाल पाउँछौ।
पाउँछौ बल्ल पर्यो निर्माया माकुरी जालैमा, लगाउन कहाँ पाउँछौ, लगाउन कहाँ पाउँछौ, सङ्गत गर त्यसपछि थाहा पाउँछौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे ओत नलगाऊ झरीमै रुच्छोमा, झरीमै रुच्छोमा, भने नि अलङ्कार बुझ्छोमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, झरीमै रुच्छोमा, झरीमै रुच्छोमा, भने नि अलङ्कार बुझ्छोमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए हेन्समतिर आँखै नि गएन, आँखै नि गएन, त्यही भएर तिम्रो बे भए।
भएन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, आँखा नै गएन, आँखा नै गएन, त्यही भएर तिम्रो बे भएन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे यो भाग्यमा लगन त जुर्या छ, लगन त जुर्या छ, तिमी भन्दा हेन्समले कुर्या छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, लगन त जुर्या छ, लगन त जुर्या छ, तिमी भन्दा हेन्समले कुर्या छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए गतिलोसँग के हुन्थ्यो जुरेको, के हुन्थ्यो जुरेको, के पशुपतिमा बाँदरले कुरे।
कुरेको बल्ल पर्यो निर्माया माकुरी जालैमा, के हुन्थ्यो जुरेको, के हुन्थ्यो जुरेको, पशुपतिमा बाँदरले कुरेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे जसलाई भेट्यो मनमुटु दिने, मनमुटु दिने, तिमी यही स्वभाव हो घरबार बिग्रिने, बल्ल पर्यो निर्माया माकुरी जालैमा, मनमुटु दिने, मनमुटु दिने, यही बानी हो घरबार बिग्रिने, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए भइगयो छोडिदेऊ, बुढीलाई फकाउँछु, बुढीलाई फकाउँछु, उनी भाँडामा छिन् म भात पकाउँछु।
गाउँछु बल्ल पर्यो निर्माया माकुरी जालैमा, बुढीलाई पकाउँछु, बुढीलाई पकाउँछु, भाँडामा छिन् म भाँडा पकाउँछु, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिमी पारी म बसेवारी, मै बसेवारी, बिग्रिया स्वभाव कृष्णले सपारे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, मै बसेवारी, मै बसेवारी, बिग्रिया स्वभाव कृष्णले सपारे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
बाहिर आँखा लाउँदिन, बाहिर आँखा लाउँदिन, बुढी ठुस्के मै खान पाउँदिन।
पाउँदिन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए म आँखा लाउँदिन, म आँखा लाउँदिन, बुढी ठुस्के मै खाँदै पाउँदिन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे कतै चोटा लागेमा मलम देऊ, लागेमा मलम देऊ, पत्नी भक्त बनाए सलाम देऊ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, लागेमा मलम देऊ, लागेमा मलम देऊ, पत्नी भक्त बनाए सलाम देऊ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए छोरो फुच्चे छोरी निशानी छ, छोरी निशानी छ, तिमी भन्दा श्रीमती ज्ञानी छ।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, छोरी निशानी छ, छोरी निशानी छ, तिमी भन्दा श्रीमती ज्ञानी छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मनको सपना पार्ने भापुरा, पार्ने भापुरा, पहिले किन बुझेनौ त्यो कुरा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पार्ने भापुरा, पार्ने भापुरा, पहिले किन बुझेनौ त्यो कुरा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे यति चाँडै किन मुख फोरेको, किन मुख फोरेको, ख्याल ठट्टामै तिम्रो मन चोरेको।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, किन मुख फोरेको, किन मुख फोरेको, ख्याल ठट्टामै तिम्रो मन चोरेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे श्रीमतीलाई दिनुस् है सधैँ साथ, दिनुस् है सधैँ साथ, जिस्किए नि सुध्रियौ धन्यवाद। बल्ल पर्यो निर्माया माकुरी जालैमा, दिनुस् है सधैँ साथ,
दिनुस् है सधैँ साथ, जिस्किए नि सुध्रियौ धन्यवाद। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हे हे
नारद खतिवडा र कृष्णा बजगाईको यो दोहोरी हरेक हास्य कलाकार आउँदा गीत गाउनुहुन्छ। यो दोहोरीमा माया मोह सबैको जोडियोस् भनेर हामी अलिकति दोहोरी गाइदिनुहोस् त भन्छौँ, तर आँटेर कसिएर गाउनुहुन्छ। अहिले लोकदोहोरी मलाई लाग्छ महलदेखि झुपडीसम्म सबै सबैको ओठ ओठमा लोकदोहोरी छ, मुख मुखमा लोकदोहोरी छ, मनमुटुमा लोकदोहोरी छ। आज डाक्टर ओम गुरुङ पनि निकै खुसी हुनुभएको छ, पछाडि बस्नु भएको छ। आज संजोग मिलिएको छ, किनभने नारद खतिवडा दाई यहाँलाई धेरै धन्यवाद। पहिला कहीँ दोहोरी गाउनुभएको थियो किन यसरी?
थिएन, कहीँ कहीँ स्टेजमा चाहिँ त्यो काउन्टर कहिले कहिले कोमलजीहरूसँग, हाम्रो बद्री बगिनीहरूसँग कहिले त चोटिलै जान्थ्यो मेरो, होइन?
चोटिलै जान्थ्यो।
चोटिले कहिले कहिले आँसु कवि जाँगर हुन्छ नि, तर त्यसको त्यो लोकदोहोरीको त्यो फर्मुला थाहा छैन। राइटर बन्न खोजेको टाइप राइटर
ए कोमल ओलीलाई त तपाईँले ठामका ठाम दोहोरी हान्नुहुन्थ्यो अरे।
अनि एक दुई ठाउँ त थियो, म पनि इम्प्रेस हुनुहुन्थ्यो।
अब अहिले चाहिँ कोमल बद्री।
अरू को कोसँग दोहोरी गाउनुभयो? बद्री पङ्गेनीसँग केटा केटासँगै गाइदिनु भयो होइन?
मलाई जाँगर लाग्थ्यो क्या विदेश गएको बेलामा, हामी सँगसँगै हुन्थ्यौँ यात्राको क्रममा, कहिले कहिले मिठो काउन्टर आउँथ्यो कि त्यो बेला चाहिँ म राइटरै भएँ जस्तो लागेको थियो, आज चाहिँ टाइप राइटर भएछु।
ए विदेशमा जाँदाखेरि ए गाउनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। तपाईँको मायालुसँग केही कुरा बोल्नु छ त?
खुसी लाग्यो भद्र नारीहरूसँग, यो लठी भद्र पुरुष अलिअलि आंशिक आइलाग्यो होइन। अब पहिले उत्रेको अहिले सुध्रेको नारद हो। धन्यवाद।
धेरै धेरै धन्यवाद, जोरदार ताली दिउँ। यो तीर्थबहादुर गन्धर्वको निकै मिठो गीत, स्वर्गीय तीर्थबहादुर गन्धर्वको आत्माको चिर शान्तिको कामना गर्दछौँ। तीर्थबहादुर गन्धर्वको गीत प्रेमराजा महत र साथीहरूले निकै मिठासले गाउनुभएको यो गीतलाई भने अहिले नारद खतिवडा र कृष्ण बजगाईको बिचमा निकै मिठासले भयो। अरू केही भन्नु छ दाइ?
यो कार्यक्रम जति लोकप्रिय छ उति समृद्ध हुँदै जाओस्। मैले आजसम्म गरेको कार्यक्रमहरू चाहिँ सबैभन्दा मौलिक र नितान्त त्यो पारिवारिक वातावरणमा मलाई त समय गएको पनि थाहा भएन। अब मैले धन्यवाद भन्नुपर्छ, साधुवाद।
हजुर, कृष्ण भाइले यस्तो सोधिदिया भए अथवा म यस्तो कुरा भन्थेँ भन्ने केही छ मनमा?
ए छैन छैन छैन, परिपूर्ण एक दुई वर्षपछि आउनुपर्छ।
आज आमाहरू निकै खुसी हुनुभएको छ। अब तपाईँलाई धेरै धेरै धन्यवाद। दिपेन देउवा, त्यसै गरी कुशल कणेल लगायतको टिमलाई पनि हामी सम्झिरहेका छौँ। हस् त दर्शकवृन्द, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? नारद खतिवडा विशेष कार्यक्रम लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, कमेन्ट लेख्नुहोला। नारद खतिवडाको छोराछोरी श्रीमती सहित आएको विशेष कार्यक्रममा यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। सबैले संसारभरिबाट हेरेर माया गरिदिनु होला यो कार्यक्रमलाई र नारद खतिवडा विशेष कार्यक्रमबाट हामी बिदा हुन्छौँ।